www.majjakotv.com रमाइलो छ। नम्रता श्रेष्ठको जायरा प्रचारमा ड्यामेज अघोरी बाबा भन्छन्, जायरा हेरेन भने लाइफ ड्यामेज हुन्छ।
जायरा यदि हेर्नु भएन भने लाइफ ड्यामेज।
पुराना हिरोइनलाई चल्नै गाह्रो, किन पत्याएनन् दर्शकले? दयाहाङ राई र सौगात मल्ल युरोप पुगेर झगडा गर्दै, खास के हो त कुरो? दशैंको सिनेमा रिलिजको चलखेलबाट पर हटेको हो दीपक राज गिरीको छ माया छपक्कै। फेरि नाच्दैछ प्रकाश सपुतको गलबन्दीमा सातै प्रदेश, यस्तो हुँदैछ भव्य कार्यक्रम। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको अपडेटको साथमा हाजिर भइसकेको छु म अर्जुन केआर। र मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। अभिनेत्री रिचा शर्माको न यता न उता र केकी अधिकारीको रातो गलबन्दी यो वर्ष रिलिज भयो। यी दुवै चलचित्र आएको र गएको दर्शकले पत्तो समेत पाएनन्। रिचा, केकी र छुल्ठिमको अनुहार पोस्टरमा भए पनि रिचा, केकी र छुल्ठिमलाई हेर्न हलमा दर्शक गएनन् र फिल्म कम्प्लिटली वास आउट भयो। यी नायिकाको नाममा अब चलचित्र चल्न छाडेका छन्। सिनेमा हेर्न हलसम्म दर्शकले कष्ट नगर्दा सिनेमाका निर्मातालाई हात लागि सुन्ना त हुने नै भयो। फिल्ममा गरेको लगानी बालुवामा हालेको पानी झैँ भयो। केकीले रातो गलबन्दीमा लिएको 6 लाख रुपियाँ पनि निर्माताको गोजीमा व्यापारबाट आएन। भनेपछि तपाईँ कुरो आफै मिलाएर बुझ्नुहोस् कि सिनेमाको प्रचारका लागि टाँसेको पोस्टर र गमको पैसा सिनेमाले उठायो होला त। छुल्ठिम र रिचाको न यता न उताको हालत पनि यस्तै नै भयो। सिनेमा हेर्न दर्शक न यता न उता कतै पनि गएनन्। सिनेमाले पानी माग्न पाएन। साउनको 24 गते रिलिज भएको चलचित्र साइनोको हालत पनि त्यस्तै नै भयो। साइनो पनि चलेन। साइनो नचल्दा घाटा भयो नायिका निता ढुङ्गानालाई। नेपालकै पहिलो महिला अभिनेत्री भुवन चन्दले निर्माण गरेकी थिइन् चलचित्र साइनोलाई। सिनेमा वृत्तमा चलचित्रलाई राम्रो भनेर भनिए पनि चलचित्रलाई दर्शकले नोटिस नै गरेनन्। हलसम्म जानु त परेको कुरा। यसरी नायिका निता ढुङ्गानाको चलचित्र पनि चल्न छाडेको छ। चलचित्रमा नितालाई नै हेर्न भनेर दर्शक हलसम्म जान छाडेका छन् आजकल। अहिले पुराना अभिनेत्रीहरूलाई बक्स अफिसमा चल्न नै समस्या देखिन थालेको छ। यो समस्यालाई कतै दर्शकले अब पुराना कलाकारहरूको फिल्म खेल्ने स्टाइल मन पराउन छाडेका त होइनन् भन्ने पनि भान हुन थालेको छ। वास्तवमै सिनेमाको टिम, सिनेमाको प्रमोसनल कन्टेन्ट, मेकिङ, कलाकारको क्रेज सबै कुराहरूलाई मध्यनजर गरेर मात्रै चलचित्र हेर्न जान थालेका छन् आजकल दर्शक। यतिकै फलानुले खेलेको चलचित्र भनेर हलसम्म दर्शक जाँदैनन् आजकल। स्मार्ट दर्शकको सोच पनि अनि चोइस पनि स्मार्ट भइसकेको नै छ। मनोरञ्जनको हजारौं अप्सन भएको यो बेलामा सिनेमालाई नै मात्रै सर्वोपरि पनि दर्शकले नठान्लान् कि, त्यही भएर पनि यो विषयमा नायिकाज्यूहरूले सोच्ने बेला आएको देखिन्छ। बरु थोरै सिनेमा गर्नुहोस्, दर्शकको मन छुने, दर्शकको माया पाउने सिनेमा गर्नुहोस्। फ्लप सिनेमाको सङ्ख्या बढाउन मात्र के सिनेमा गर्नु र कि कसो? यसपटकको दशैंको अन्यल अझै छ। दशैंको अन्यल भन्नाले चाड दशैंको, बडा दशैंको अन्यल होइन कि दशैंमा सिनेमा रिलिजको अन्यलको कुरा हामीले जोड्न खोजेका हौँ मजाको टिभीमा। फिल्म रातो टीका निधारमाले असोज 10 गतेलाई रिलिज मिति तोके पनि अर्को चलचित्र छ माया छपक्कैले रिलिज मिति तोक्न सकिरहेको छैन। छ माया छपक्कैको टिम दशैंमा नै फिल्म रिलिज गर्ने वा नगर्ने भन्ने दोधारमा नै छ यति बेला, किनकि दशैंमा ठूलो राजनीति भइरहेको छ चलचित्र रिलिजलाई लिएर। छ माया छपक्कै दशैंबाट पर हट्न पनि सक्नेछ या रिलिज हुन पनि सक्नेछ, 50-50 चान्सेस रहेको छ। यदि छ माया छपक्कै दशैंबाट पर हट्यो भने दशैंमा नेपाली फिल्म रातो टीका निधारमा र हिन्दी चलचित्र वारले मात्रै दशैं धान्नुपर्ने अवस्था आउँछ। दशैंको राजनीतिबाट दीपक राज गिरी र उनको टिम पर हट्न चाहेको पनि बुझिन्छ केही हदसम्म। रातो टीका निधारमा एकल आउन भन्दा छ माया छपक्कैसँगै आयो भने हल्ला खल्ला बढी हुनु स्वाभाविक नै हो। तर छ माया छपक्कै दशैंमा आएन भने सिङ्गल हलहरूमा समस्या पर्न सक्ने समेत देखिन्छ। रातो टीका निधारमालाई अशोक शर्माले बनाएका हुन्, जहाँ उनले आफ्ना छोरा अङ्कित शर्मालाई हिरो बनाएका छन् भने उनको पेयरिङ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग भएको छ यो चलचित्रमा। यता छ माया छपक्कैको कुराकानी गर्दा यो चलचित्रलाई दीपक राजगिरी र उनको टिमले बनाएको हो। यो सिनेमालाई दिपेन्द्र लामाले निर्देशन गरेका हुन्। चलचित्रमा दीपक राजगिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी लगायत कलाकारहरूले अभिनय गरेका छन्। बक्स अफिसमा खासै कमाल गर्न नसके पनि जति दर्शकले हेरे प्राय सबैले निकै राम्रो प्रतिक्रिया दिएका थिए चलचित्र लप्पन छप्पनलाई। खास गरी सिनेमाको कन्टेन्ट र मेकिङलाई सिनेकर्मीले समेत खुलेर तारिफ गरेका थिए। प्राय विदेशमा मजाले सुटिङ गरिएको लप्पन छप्पनले व्यावसायिक सफलता हात पार्न नसके पनि यो सिनेमाले यसको सिक्वेल भने बनाइरहेको छ। चलचित्र लप्पन छप्पन 2 को यति बेला धम्माधम सुटिङ भइरहेको छ। यो चलचित्रलाई मुकुन्द भट्टले निर्देशन गरिरहेका छन्। चलचित्र लप्पन छप्पन 2 को यति बेला युरोपमा छायाङ्कन भइरहेको छ। सिनेमालाई युरोपका मनमोहक स्थानहरूमा छायाङ्कन गरिँदैछ र यो चलचित्र लप्पन छप्पन 2 लाई पुरुषोत्तम प्रधानले खिचिरहेका छन्। सिनेमाको सेटबाट सार्वजनिक भएको यो फोटोमा चलचित्रका कलाकारहरू अनुप विक्रम शाही, दयाहाङ राई, सौगात मल्ल, अर्पण थापालाई देख्न सकिन्छ। चलचित्रमा यी कलाकारहरूको गेटअपले गर्दा पनि सिनेमा कस्तो होला भन्ने जिज्ञासा बढाएको नै छ यति बेला। विशेषतः एक्सनलाई नै यो सिनेमाले क्यारी अन गरेको देखिन्छ। यति बेला युरोपका सडकहरूमा दयाहाङ राई र सौगात मल्ल झगडा गरिरहेका छन्, त्यो पनि क्यामेराको अगाडि। नझुक्किनुहोला, मात्र क्यामेराको अगाडि। उनीहरूसँग झगडा गर्न त्यहाँ पुगेका छन् अनुप विक्रम शाही र अर्पण थापा पनि। उनीहरूको यो झगडाले कस्तो निचोड निकाल्ला त, त्यो भने सिनेमा रिलिज भएपछि नै थाहा हुनेछ। यो चलचित्र लप्पन छप्पन 2 फागुन 9 गतेबाट रिलिज हुने बताइएको छ। त्यस्तै गरेर तपाईँ दर्शकलाई जानकारी गराउँ कि यो सिनेमामा नायिकाको रूपमा नम्रता श्रेष्ठ रहेकी छन्। साथै अर्की नायिकाको रूपमा सुरबिना कार्कीलाई पनि हामी देख्न पाउनेछौँ चलचित्र लप्पन छप्पन 2 मा। तर यति बेला नायिका नम्रता भने चलचित्र जायराको प्रमोसनमा व्यस्त छिन्। उनी युरोप गएकी छैनन् र खासमा सिनेमाको स्टोरी अनुसार नेपालबाट भागेको अपराधीलाई खोज्न युरोप गएको कथाको पोर्सनलाई सुटिङ गरिएको कारणले गर्दा पनि नम्रताको रोल त्यसमा त्यति नभएको देखिन्छ। यो सिनेमाको केही छायाङ्कन अस्ट्रेलियामा पनि गरिने लक्ष्य राखिएको छ भने चलचित्रका केही भागको नेपालमा सुटिङ गरिसकिएको छ। यति बेला सुटिङ फ्लोरलाई हिट गरिरहेको सिनेमा लप्पन छप्पन 2 रिलिजपछि हललाई पनि मजाले हिट गरोस्। हाम्रो तर्फबाट लप्पन छप्पन 2 टिमलाई मजाको शुभकामना। पछिल्लो समय गलबन्दी गीत हिट भएपछि चर्चाको शिखरमा रहेका गायक हुन् प्रकाश सपुत। देश विदेशका कार्यक्रमहरूमा असाध्यै व्यस्त भएका यी गायक सप्तरङ्गको दोस्रो सिजनका लागि अनुबन्धित भएका छन्। नेपालका सातै प्रदेशमा शान्ति र सद्भावका लागि आयोजना हुने यो कार्यक्रममा यसपालि गायक प्रकाश सपुत सँगसँगै महानायक राजेश हमाल, गायक सुगम पोखरेल, हिमाल सागर, रवि ओड, त्यस्तै गरेर गायिका मेलिना राई र हास्य कलाकार जितु नेपालसँग पनि सम्झौता गरिएको छ यो कार्यक्रमलाई लिएर। ग्रीष्मा इन्टरटेनमेन्टले आयोजना गर्दै गरेको यो कार्यक्रमको अघिल्लो श्रृङ्खलामा रामकृष्ण ढकाल, इन्दिरा जोशी, पशुपति शर्मा, सन्दीप छेत्री, दीपक विष्ट लगायतले सहभागिता जनाइसकेका छन्। यसपालिको Saptarang all Nepal musical tour पर्यटन प्रवर्धन र समुन्नतिको अभियानका लागि हुने बताइएको छ। गायक प्रकाश सपुतको गलबन्दीमा पुनः एकपटक अल नेपाल नाच्नेछ यो कार्यक्रममा। कार्यक्रमको सफलताको लागि हाम्रो तर्फबाट मजाको शुभकामना। तपाई फेसबुक र युट्युब कतिको चलाउनुहुन्छ? यदि तपाई फेसबुक र युट्युब मजाले नै चलाउनुहुन्छ भने लाइफ ड्यामेज भनेर भाइरल भएका एकजना अघोरी बाबालाई त चिन्नु नै भएको होला।
जायरा यदि हेर्नु भएन भने लाइफ ड्यामेज।
उनी यतिसम्म भाइरल भए कि उनी अभिनीत म्युजिक भिडियो नै बन्यो। स्टुडियोमा पुगेर उनले गीत रेकर्ड पनि गराए, गिटार बजाए, गीत गाए। युट्युबमा उनका भिडियो कति हो कति भनी साध्य नै छैन। आजकल सिनेमाका कलाकारभन्दा यिनै बाबा हिट छन् अनि सबै भिडियो र कन्टेन्टमा फिट पनि छन्। अब त हुँदा हुँदा उनलाई सिनेमाको प्रचारमा समेत देख्न थालिएको छ। नायिका नम्रता श्रेष्ठले समेत उनको भिडियो सेयर गरेका छिन्। सेयर पनि किन नगरून् त, खासमा उनले नायिका नम्रता श्रेष्ठकै सिनेमाको प्रचार जो गरिरहेका छन्। जायराको टी-सर्ट लगाएर उनी एक्सन गर्दै गरेको देखिन्छन् भिडियोमा। लाइफ ड्यामेज अघोरी बाबाको 2 मिनट 20 सेकेन्डको भिडियोमा उनले नम्रताको सिनेमाको ट्रेलर रिभ्यू मात्रै गरेका छैनन् कि सिनेमाको एक्सन पनि देखाएका छन्। उक्त भिडियोमा लाइफ ड्यामेज अघोरी बाबा ध्यान गरेर बसिरहेका छन्। उनको अन्तर्वार्ता लिन आएका व्यक्तिहरू म युट्युबबाट, म विज्ञापन एजेन्सीबाट, म टिभीबाट, म सिरियलबाट भन्दै ध्यान भङ्ग गर्न खोजिरहेका हुन्छन्। तर उनको ध्यान केही गर्दा पनि भङ्ग हुँदैन। तर जब कसैले नम्रता श्रेष्ठ भनेर नाम लिन्छन्, ध्यानमग्न बाबा जुरुक्क उठ्छन् अनि चलचित्रको ट्रेलर हेर्छन् मोबाइलमा। ट्रेलर हेरिसकेपछि बाबाजी भन्छन्, यो ट्रेलर हेर्दा कास्टिङ नै खतरा रहेछ, मेरो स्टोरी जस्तै रहेछ, एकपटक चलचित्र नहेर्ने हो भने लाइफ ड्यामेज हुन्छ। लाइफ ड्यामेज अघोरी बाबालाई लिएर गरिएको सिनेमाको यो लेभलको पब्लिसिटीले सिनेमालाई कस्तो फाइदा पुर्याउला त्यो भने अब सिनेमा रिलिज भएपछि हलमा लागेपछि नै थाहा होला। तर उनको यो भिडियो सामग्रीलाई सामाजिक सञ्जालमा भने दर्शकले खुब रमाइलो मानेर हेरिरहेका छन्। तपाईँ पनि हेर्ने होइन त जायरा, नत्र भने फेरि लाइफ ड्यामेज हुन्छ। मजाको टिभीको लागि आजको मजाको सामग्री यति नै। मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस्, नत्र लाइफ ड्यामेज हुन्छ। सब्सक्राइब गर्नुहोस् अनि सँगसँगै बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई मजाको टिभीको सामग्रीहरू मनपर्छ भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला अनि सेयर गर्न पनि नभुल्नुहोला भन्दै हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद। तपाईँ भने हेर्दै गर्नुहोला मजाको टिभी, रमाइलो छ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।